हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि सुनिमा राइनी युट्युब च्यानलमा। अब आज चाहिँ म मामाहरू भएको काठमाडौँ ठाउँमा, काठमाडौँको यो गाउँ खोइ के जति ठाउँ रे यो चाहिँ म चाहिँ आइसकेको छु। आज बिहान हिजो भोजपुरबाट चढेको गाडी मैले खिचिनँ, वहाँबाट आएको चाहिँ मलाई बानी छैन नि त खिच्ने खासै बाहिर, त्यही भएर अप्ठ्यारो पनि लाग्यो, त्यही भएर मैले चाहिँ बाटोमा खिचिनँ। एकैचोटि मामाहरूकोमा आइसकेको छु म चाहिँ। अहिले चाहिँ कान्छी बोजूहरू पनि गाउँदेखि उहाँ सोलमादेखि आउनुभएको रहेछ, यहीँ हुनुहुँदो रहेछ। म तपाईँहरूलाई अब चिनाउँछु यहाँ को को हुनुहुन्छ, मेरो को को बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर तपाईँहरूलाई हेर्दै गर्नु होला भिडियो। यो चाहिँ गाउँ हो, हाम्रो मामाहरू चाहिँ यहाँ गाउँमा बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ मामाको नयाँ भएको आएका छन्।
राम्रो दिनु पऱ्यो नि 1 लाखमा।
हो, त्यताको उहरू नोटहरू खोइ, त्यताको नोट खोइ।
बोजू यता हुनुहुन्छ हाम्रो बोजू, जन्तरी बोजू, जन्तरी बोजू हुनुहुन्छ।
जा खोइ नोट। अँ जान्छ।
यता हाम्रो मामा
सबिनाको मावली लानु।
लु।
माइजू हुनुहुन्छ, यता
ल बोल्दै बोल्दै जानु
कान्छी बोजू पर आउँदै हुनुहुन्छ। जाँदै गरेको हामी चाहिँ के भन्ने ठाउँ जाने अरे माइजू?
होइन, डाँडा गाउँ।
डाँडा गाउँ भन्ने ठाउँतिर घुम्न जाँदैछौँ हामी चाहिँ सबैजना। बोजू पछाडि कता हराउनु भयो कान्छी बोजू।
पैसा भए त अघि दिइसक्नु यसो बिहा गऱ्यो
यो घर पो देखेको होइन।
पारिपट्टि।
पारिपट्टि देखिन्छ।
यहाँ।
के भन्छ ऊ त पारी ठाउँलाई? पारीको ठाउँलाई त्यो के रोड हो कि बारी तासेको हो?
ले यो के
ए
जाँदैछौँ हामी चाहिँ।
घुर्मी जाउँ त हामीले खाना खाने ठाउँ होइन।
धुलीखेल बनेपा हुँदै आएको हो भन्जी।
खै होला नि, मलाई थाहा भएन।
ए त्यति रहेछ त कोटेश्वर, नभए त यता र आएको गाडी त कोटेश्वर जाँदै जाँदैन थियो।
हामी बस्ने ठाउँ कहाँ हो?
उति तल्लो के हो त लामो
खै कहाँ?
मैले त बिर्सिसकेँ।
तल्लो गाडी के भएछ?
बिग्रेर।
यहाँबाट बरु राम्रो आउँदो रहेछ हामी बस्ने ठाउँ त।
रहेछ।
हामी चाहिँ माथि डाँडामा आइसक्यौँ। रिसाउनु हुँदैछ मान्छे। हजुर भदौबालीहरू यता रहेछ। कत्रो भदौ। मेरो गिरा चाहिँ छ बोजू यत्रो एउटा।
है
अहिले चाहिँ उकालो उकालो हिँड्दा छौँ हामी चाहिँ, घलेर गयौँ भएर रेन बैशाख बोजूहरू मामाहरूसँग गएर काठमाडौँ सहरदेखि
केबुल कार डाँडा त कहाँ हो?
कहाँ हो साँच्ची त्यो चाहिँ चढ्नुभएको?
चढेको नि हामी त उता हो, थानको उता छ।
टाढो है। यस्तो ठाउँतिर घुमिरहेको छौँ हामी चाहिँ। यता बस्दैछौँ। यो चाहिँ के भन्ने ठाउँ हो, के ठाउँ भन्ने हो, यस्तो ठाउँमा आइपुग्यो।
मैले त यस्तो जलपान चढाएर
कहाँ चाहिँ? ए मलाई थाहा भयो। र के रहेछ यो चाहिँ ढुङ्गामा।
यहाँदेखि राम्रो
ओ my Kathmandu यहाँबाट देखिने रहेछ काठमाडौँ त राम्रो। के हो यस्तो? यहाँ तल पनि रहेछ त, यो चाहिँ भित्र के नि? कस्तो राम्रो हौ। यहाँ हेर्नु त बोजू कति राम्रो नि।
उही झर्ला है मुनि हो। अनि
के होला यो मुनिको है? काठमाडौँ त्यता मान्छे फोटो खिचिरहनु भएको छ। राम्रो आयो मान्छे त फोटो खिच्ने कार्यक्रम हुँदैछ। मामा त उता उता हेर्नुभएको छ नि। यस्तो राम्रो छ घरहरू के के हो यस्तो ठाउँ चाहिँ। माथितिर जङ्गल छ।
कोठा नम्बर यो होटल त नि।
खोइ कसरी यो त नयाँ एउटा न्यु केटा केटी।
फोटो खिच्दै हुनुहुन्छ यता चाहिँ। रात पनि पर झिउ किरकिर गर्छ गाउँमा जस्तो। चाहिँ फर्केको हामी चाहिँ रात पनि पर झ्याउ के भइरहेछ। अब कति टाइम लाग्छ? आधी घन्टा लाग्छ हामीलाई चाहिँ अब तल पुग्न, घर पुग्न। रात पऱ्यो। यस्तो ओह्रालो झर्नु पर्ने हुन्छ आधी घन्टा। अब आउँदाखेरि उकालै उकालो। यता चाहिँ स्कुलहरू भत्किएर रहेछ।
अन्त भित्र बस्यो बस्यो आउँदा निस्केर नि भारी परेको है नि। त्यति जति हुन्छ त्यति नै।
यो बनाएर हो यो माटो चाहिँ पानी पनि पर्छ गरम खालको।
मौसम त्यस्तो छ त, यताबाट जाने हो हामी चाहिँ।
यसरी जाने।
ए यस्तो जङ्गलै जङ्गल जङ्गलहरू त मामा अगाडि हिँड्नु
जङ्गल छेउमा त नि उता बजार
दाउरा काटेर कति घन्टामा आइपुग्छ अरे बुम्लाहरू? 4 बजीदेखि
उकालोमा गइरहेको छौँ।
काट्नु होइन?
अब
हजुर गाउँघर नै यस्तो हुन्छ, यता पनि गाउँघर यताको पानी पर्नु लाग्यो।
यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल हो।
के भन्ने ठाउँमा बस्नुहुन्छ मामाहरू? के भन्ने ठाउँ पो? के भन्ने ठाउँ पो मामा?
कोखाको ढोर होइन,
कोखाझोर भन्नेमा बस्नुहुन्छ हाम्रो मामाहरू।
अनि ढोरदेखि अलिकति माथि अहिले हामी चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा निकुञ्जको वरिपरि
तल रुख यस्तो अप्ठ्यारो बाटोमा झर्नु हुँदैछ बोजू माइजूहरू। लड्नु होला है माइजू, झन् मोटो हुनुहुन्छ बोजू।
हिँड्नै
हाम्रोतिर यस्तै साम्फुङ पाउँदो रहेछ है फुलेर,
के अरे एकछिन तामपुङ ठोट्ने होइन,
साम्फुङ। हजुर ठोट्ने पनि भयो, हाम्रो मम्मीले चाहिँ ठोट्ने भन्नुहुन्छ, फेरि ठोट्ने भनेको
ठोट्ने हो।
जाँडलाई वासिम।
उयो
पुरै रात परेको मौसम
मात्रै बनाएर बस्नु पाए त हुन्थ्यो नि।
पाइँदै हुनुहुन्छ।
अब अहिले त पुग्यो होला बाटो,
ए बाटो यस्तो त मामा त ए यता बोजूहरू गाउँघरको बाटो होइन बोजू?
बाटो यो अँधेरो भइसक्यो।
हो त नि, यो गाउँघरको बाटो यस्तै छ, ल के गर्नु, गाउँघरको बाटो अडिन्छ जस्तो छ, सकिँदैन।
बिस्तारो झर्नु है, झन् माइजू त सक्ने हुन्न र हिँड्नु।
यी यता त झन्
रातै परेको र अलिक अँधेरो पो देखियो,
रात परिहाल्यो हिँड्दा हिँड्दा उकालो ओह्रालो गर्दा गर्दा
रात पऱ्यो। यताबाट झर्नु पऱ्यो। सिकुडे हुनुहुन्छ नि त मामा। बोजूहरू आउनु हुँदैछ, रात पऱ्यो।
डल्ले कुरोले त नि खत्तम गर नि त राम।
बोजूको लुगामा सबै लागेको डल्ले कुरो।
यतातिर पनि भ्याउने होला है डल्ले।
सर्प पनि हुन्छ होला है यता त, मलाई त डरै पो लाग्छ।
हो हेर्दै हिँडेको यहाँ झन् जोगिँदै हिँडेको त खै त नि। ल यस्तो हुन्छ त नि।
अब यो रोड झर्नु, यो ठाडै यो
ल अब त जुत्ता चप्पल त सबै भिज्ने रहेछ है।
चप्पल लगाएको चाहिँ ठिकै हुन्छ।
जुत्ता
कहाँ झर्नु यो?
खै कहाँ छ यो रोड?
उता त राम फाल्दा हुन्छ।
अब यहाँ चाहिँ हाम फाल्नै नसक्ने रहेछ।
यो रोड चाहिँ कहाँबाट आएको?
उताबाट भिड सकिँदैन,
ए यहाँ त यस्तो रहेछ नि।
भिड सक्दैन यता
आउनु बोजू।
यता हो।
यो त कहाँ भिरै
बल्ल बल्ल रोड झऱ्यो, तर यो के हो ठाडै ठाडो।
यो बाटो चाहिँ आउनु पर्थ्यो कि यसो उताबाट।
हजुर ऊ त्यता बाटो थिएछ, केही नदेखि।
अलिक पर।
रात परेको छ है अहिले चाहिँ। माथिबाट खिचिरहेको छु मैले चाहिँ। माइजूहरू अगाडि रात परेर अँध्यारोमा केही देखिँदैन। अहिले चाहिँ हामी यहाँ आइसकेको घर र रात पनि पऱ्यो, अँधेरो केही देखिँदैन। हामी बस्ने चाहिँ यहाँ हो। आजको भिडियो चाहिँ यति नै। भोलितिर म फेरि अर्को भिडियो लिएर आउनेछु। यहीँ बसेको आज कति अब बस्छु होला म चाहिँ अझै एक दुई दिन बसिन्जेलको भिडियोहरू देखाउँछु तपाईँहरूलाई म भोलि यताउति कस्तो कस्तो छ यताउतिको कुखुरा फार्म हो यो चाहिँ। मामाहरूले कुखुरा पाल्नुहुन्छ ब्रोइलर। म तपाईँहरूलाई भोलि देखाउँछु। यो चाहिँ आजको भिडियो चाहिँ यति नै। कुखुराहरू भोलि देखाउँछु म।